रूपा सुनारको एउटा केस घटेको थियो कि उहाँले चाहिँ काठमाडौँमा चाहिँ कोठा पाउनु भएन, कोठा चाहिँ पहिला चाहिँ दिन्छु भन्ने, पछि जात थाहा पाएपछि नदिने, त्यसपछि त्यहाँ मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि त्यो घरबेटीलाई चाहिँ लगेर थुनिए, थुनिसकेपछि तत्कालीन मन्त्री गएर उहाँलाई निकाल्नुभयो। यस्तो नि हुनसक्छ यो देशमा? सती प्रथा चाहिँ हटाउन सक्नेले एउटा जाति प्रथा हटाउन सक्दैन, यो त एक भन्न सकिन्छ। कुनै पनि मान्छे आज हाम्रो भोट चाहिँ चल्ने पानी नचल्ने हुन सक्छन्। म राष्ट्रिय दलित आयोगको पूर्व सदस्य सचिव भएको नाताले मैले यहाँ दलितको विषयमा केही कुराकानीहरू पनि राख्नुपर्ने मैले महसुस गरेको छु कि आज संविधानले दलितहरूको लागि जुन व्यवस्था गरेको छ, धारा 40, धारा 24 र धारा 40लाई दृढताका साथ चाहिँ कार्यान्वयन गर्नुपर्छ। र अर्को जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 त्यो संशोधन भएको छ त्यसको नाम, र केही सामाजिक भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ। किनभने आज यो देशमा जति पनि दलितहरूमाथि चाहिँ अन्याय अत्याचार भएको छ, जातीय विभेदकै आधारमा चाहिँ मारिनु परेको छ, जातीय विभेदकै आधारमा चाहिँ कोठामा चाहिँ कोठा नपाउने अवस्था छ। त्यसकारण संविधानले जुन व्यवस्था गरेको छ त्यसलाई चाहिँ सरकारले दृढताका पूर्वक चाहिँ कार्यान्वयन गर्नुपर्छ। र म भन्न चाहन्छु कि रूपा सुनारको एउटा केस घटेको थियो कि उहाँले चाहिँ काठमाडौँमा चाहिँ कोठा पाउनु भएन, कोठा चाहिँ पहिला चाहिँ दिन्छु भन्ने, पछि जात थाहा पाएपछि नदिने, त्यसपछि त्यहाँ मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि त्यो घरबेटीलाई चाहिँ लगेर थुनिए, थुनिसकेपछि तत्कालीन मन्त्री गएर उहाँलाई निकाल्नुभयो। यस्तो नि हुनसक्छ लोकतान्त्रिक व्यवस्थामा? त्यसकारण चाहिँ मैले यस्ता मतियारहरू, म मतियार नै भन्न चाहन्छु कि जसले चाहिँ जातीय विभेद, अघि नै वरिष्ठ उपाध्यक्षले भनिसक्नु भएको छ कि यो देशमा सती प्रथा चाहिँ हटाउन सक्नेले एउटा जाति प्रथा हटाउन सक्दैन, यो त एक भन्न सकिन्छ। कुनै पनि मान्छे आज हाम्रो भोट चाहिँ चल्ने पानी नचल्ने हुन सक्छन्। त्यसकारण चाहिँ हामी यो देशलाई साँच्चै लोकतान्त्रिक ढङ्गले चाहिँ अगाडि बढाउने हो भनेदेखि जसरी यो राष्ट्रिय गीतमा सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली भनेर जुन राष्ट्रिय गीत छ, त्यस्तै राष्ट्रको मूल प्रवाहमा जात जाति धर्म सम्प्रदाय हरेक किसिमले चाहिँ पछाडि परेका जात जातिहरूलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटै मालामा चाहिँ उड्नको लागि चाहिँ राज्यले चाहिँ आफ्नो त्यो नीति कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्छ र जातीय विभेद चाहिँ जातीय छुवाछुत निर्मूल पार्नुपर्छ र त्यो ऐन आइसकेको छ, त्यो ऐनलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने धारणा राख्दै फेरि पनि संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ संरक्षण गर्दै अब आगामी दिनमा दलितका विषयमा चाहिँ मैले भन्न चाहन्छु कि प्रत्येक प्रदेशबाट चाहिँ एक एकजना चाहिँ दलितहरू चाहिँ राष्ट्रिय सभामा आउँछन्। प्रत्येक वडामा चाहिँ दुई दुईजना महिलामध्ये एकजना महिला अनिवार्य रूपमा चाहिँ वडामा आउँछन्। त्यस्तै दलितहरूको लागि चाहिँ प्रत्यक्ष निर्वाचनतर्फ सङ्घीय प्रदेश सङ्घीय संसदमा पनि प्रदेश संसदमा पनि छुट्टै निर्वाचन क्षेत्र चाहिँ घोषणा गरेर दलितहरू चाहिँ आफ्नो अधिकारको लागि त्यहाँ चाहिँ प्रस्तुत गरिदिनुपर्छ, त्यहाँ सहभागी बनाइदिनुपर्छ भनेर समानुपातिक सहभागिता, समानुपातिक समावेशीको आधारमा चाहिँ संविधानले व्यवस्था जे गरेको छ त्यसको आधारमा चाहिँ 13.8% चाहिँ दलितहरू संसदमा पनि सहभागी हुन पाउनुपर्छ, प्रतिनिधि सभामा पनि, राष्ट्रिय सभामा पनि, त्यसपछि यो प्रदेश सभामा पनि र राज्यका विभिन्न निकायहरू, संवैधानिक निकायहरू छन्, अन्य राजदूतहरू छन्, यस्ता चाहिँ हरेक ठाउँमा पनि दलितहरूको चाहिँ समानुपातिक समावेशीको चाहिँ रूपमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ सरकारसँग माग राख्दै म मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।